इपिएस टपिक टेक्स्ट बुक च्याप्टर 25 को मिनिङहरू लिएर म तपाईहरुकै साथी सुदीप पौडेल फेरि पनि आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गरिसक्नु भएको साथीहरूले भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। र अब चाहिँ कति पनि ढिला नगरी मिनिङतर्फै लागौँ। इल्दुङ पहिलो स्थान, इल्दुङ पहिलो स्थान, खाल्दुङ मनमुटाव, खाल्दुङ मनमुटाव, खात्ता जुदा लिएर दिनु अथवा लिएर दिनु, लिएर आइदिनु भनेको लिएर आइदिनु भन्न खोजेको है। खात्ता जुदा लिएर आइदिनु अथवा लिएर दिनु। खक्चङहादा चिन्ता गर्नु, खक्चङहादा चिन्ता गर्नु। ख्यक्ता अनुभव गर्नु, भोग्नु, ख्यक्ता अनुभव गर्नु, भोग्नु। खोगुप उच्च तह, खोगुप उच्च तह। खोयोङ नोदोङबु रोजगार तथा श्रम मन्त्रालय, खोयोङ नोदोङबु रोजगार तथा श्रम मन्त्रालय। खोयोङ हगाजे रोजगार अनुमति प्रणाली, जसलाई इपिएस भनेर भन्छौँ, खोयोङ हगाजे रोजगार अनुमति प्रणाली। त्यस्तै खोङयन प्रदर्शन, खोङयन प्रदर्शन। ख्योयुक खिगान तालिम अवधि, ख्योयुक खिगान तालिम अवधि। अनि यो खेयुक खिग्वान भयो भने चाहिँ तालिम दिने संस्था भनेर भन्न सक्छौँ। त्यस्तै ख्योयुक नेयोङ तालिमको विषयवस्तु, ख्योयुक नेयोङ तालिमको विषयवस्तु। खुग्याङहादा हेर्नु, अवलोकन गर्नु, खुग्याङहादा हेर्नु, अवलोकन गर्नु। खुसङ संरचना, खुसङ संरचना। खुछुक निर्माण, खुछुक निर्माण। खुक्काफ्यल देशअनुसार, खुक्काफ्यल देशअनुसार। त्यस्तै ख्वनिक अधिकार अथवा हित, ख्वनिक अधिकार अथवा हित। खुइगुक मातृभूमि फर्कनु, जन्मघरमा फर्किनु, खुइगुक मातृभूमि फर्कनु अथवा जन्मघरमा फर्किनु। खिदारिदा पर्खनु, प्रतीक्षा गर्नु, खिदारिदा पर्खनु, प्रतीक्षा गर्नु। त्यस्तै कुजुनी भनेको लगातार निरन्तर, कुजुनी लगातार निरन्तर। नेपाल नेपाल भाषा, नेपाल नेपाल भाषा। नोरे छाराङ गायन प्रतियोगिता, गीत गाउने प्रतियोगिता, जसलाई नोरे छाराङ भनेर भनिन्छ। त्यस्तै नोङछोन कृषि गाउँ, नोङचोन कृषि गाउँ। थेहोइ प्रतियोगिता, थेहोइ प्रतियोगिता। थोङान अवधिभर, थोङान अवधिभर। त्यस्तै थल्लिदा थर्कनु, नर्भस हुनु अथवा काम्नु, थल्लिदा थर्कनु, नर्भस हुनु, काम्नु। लाओ लाओसको भाषा, लाओसु भन्ने देश भयो, लाओस सरी लाओ भनेको लाओसको भाषा। अनि मादुसी भनेको मधुजी, यो हाम्रो बुकमा राखेको नेपाली पात्र भनेर भन्न सक्छौँ। मादुसी भनेको मधुजी भन्न खोजेको। मेल हरेक दिन, मेल हरेक दिन। मेछिल कति दिन अथवा केही दिन, मेछिल कति दिन अथवा केही दिन। मोजिप भर्ना भर्ती, मोजिप भर्ना भर्ती। मोजिब खिगान भर्ना अवधि, मोजिब खिगान भर्ना अवधि। त्यस्तै मङ्गोल मङ्गोलियन भाषा, मङ्गोल मङ्गोलियन भाषा। मुर्यो छिल्योरुल फात्ता, मुर्यो निशुल्क अनि छिल्यो उपचार फात्ता पाउनु, मुर्यो छिल्योरुल फात्ता निशुल्क उपचार पाउनु। मुनि सोधपुछ, मुनि सोधपुछ। मुनि आन्ने सोधपुछ जानकारी, मुनि आन्ने सोधपुछ जानकारी। मुनह्वा छेहम सांस्कृतिक अनुभव, मुनह्वा छेहम सांस्कृतिक अनुभव। त्यस्तै म्यानमा बर्मेली भाषा, यो म्यानमारको भाषा है, बर्मा भनेर पनि भनिन्छ नेपालीमा म्यानमारलाई चाहिँ। नेपालीमा भन्दा पनि हामीहरूले चाहिँ यो म्यानमारलाई चाहिँ बर्मा भन्ने चलन पनि छ क्या नेपालमा भन्न खोजेको। म्यानमा बर्मेली भाषा। फान वर्ग समूह अनि आधा भन्ने पनि हुन्छ, फान भनेको आधा पनि हुन्छ यसको अर्थ, अनि वर्ग समूह पनि भयो। त्यस्तै फाङमुन छप्सु प्रत्यक्ष आफै गएर चाहिँ आवेदन गर्नु भन्ने अर्थ लाग्यो है। फाङमुन आधा भनेको भेटघाट गर्नु, आफै भेटघाट गर्नु भन्ने हुन्छ। छिकजब फाङमुन पनि भन्छ नि, त्यो भनेको प्रत्यक्ष भिजिट भन्ने भयो। अनि फाङमुन छप्सु भनेको चाहिँ प्रत्यक्ष आफै गएर चाहिँ आवेदन दिनु, निवेदन दिनु भन्ने अर्थ लाग्यो। फेउदा सिक्नु, फेउदा सिक्नु। त्यस्तै फमन्युल खेयुक, फमन्युल खेयुक कानुनी तालिम। यो फाच्छीमा बियप र त्यस पछाडि रियल आयो भने बियपको उच्चारण म अनि रियलको उच्चारण चाहिँ न हुन्छ, यसलाई याद गर्नु होला। यो उच्चारणको नियमहरू यो पनि म भिडियो अलि दिनमा हाल्छु, यसलाई चाहिँ याद गर्नुहोस्। फमन्युल ख्योयुक कानुनी तालिम। त्यस्तै भेथुनाम भियतनामी भाषा, भेथुनाम भियतनामी भाषा। बेङ्गोल बङ्गाली भाषा, बेङ्गोल बङ्गाली भाषा। फ्यालफ्यो तारा चिन्ह है, तारा चिन्ह हुन्छ नि, ताराको स्टार लगाए जस्तो यसरी हामीले लगाएको हुन्छौँ नि स्टार जस्तो। फ्यल भनेको तारा अनि फ्योजिफानबाट आएको चिन्ह भन्न सकियो है। फ्यलफ्यो भनेको तारा चिन्ह। फोहो सुरक्षा, फोहो सुरक्षा। साबजु रोजगारदाता, साबजु रोजगारदाता। त्यस्तै साहोइ आन्जनमाङ सामाजिक सुरक्षा सञ्जाल, साहोइ आन्जनमाङ सामाजिक सुरक्षा सञ्जाल। साङ पुरस्कार, साङ पुरस्कार। साङदाम परामर्श, साङदाम परामर्श। साङदाम छन्हुवा परामर्श फोन है, परामर्शको लागि गरिने फोन हुन्छ नि, जसलाई साङदाम छन्हुवा भनेर भनिन्छ। त्यस्तै साङदामुल फात्ता परामर्श लिनु, साङदामुल फात्ता परामर्श लिनु। सल्लिभादा, सल्लिप हादा भनेको छ, यसले सल्लिबादा भनेर भन्नुपर्छ। यो हात तल फाच्छिममा बियप आएर त्यस पछाडि लगत्तै हियत आयो भने चाहिँ त्यसको उच्चारण हियत हटेर फ हुन्छ है। सल्लिफादा, सल्लिफादा भनेको स्थापना गर्नु, सल्लिफादा स्थापना गर्नु। सेन्थ केन्द्र, सेन्थ केन्द्र। सुअप कक्षा, सुअप कक्षा। सुअम्न्यो पढाइ शुल्क, सुअम्न्यो पढाइ शुल्क। यहाँ पनि प छ र र छ, किन म र न भन्नुभयो भन्नुहोला। मैले अगाडि पनि भनेको थिएँ, फाच्छिममा बियप आएर त्यस पछाडि रियल आयो भने बियपको उच्चारण म अनि रियलको उच्चारण चाहिँ न हुन्छ, यसलाई याद गर्नुहोस्। सुअम्न्यो पढाइ शुल्क। त्यस्तै सुअबुल थुत्ता कक्षामा उपस्थित हुनु अथवा कक्षा लिनु, सुअबुल थुत्ता क्लासमा उपस्थित हुनु अथवा कक्षा लिनु। सिसाङ नेयोङ पुरस्कार विवरण, त्यो अथवा पुरस्कारको विषय, त्यो के विषय हो, कस्तो खाले पुरस्कार भनेर भन्न सकियो नि त। सिसाङ नेयोङ पुरस्कारको विषय अथवा पुरस्कारको विवरण। सिजाक हादा सुरु गर्नु। यो सिजाक हादा भन्दा चाहिँ यो अब भन्न त मिल्यो कि बुझ्नको लागि, अहिले त्यति डिपमा जानु त पर्दैन, तर पनि बुझ्दा राम्रो भयो, उच्चारणको नियम बुझेको राम्रो भयो। क्यारे फाच्छिममा कुनै पनि त्यो अक्षरहरू आएर त्यस पछाडि हियत आयो भने त्यो हियत साइलेन्टमा जान्छ अनि तलको कियक छ नि त्यो चाहिँ ख हुन जान्छ कि माथि जाँदा सिजाक हादा हुन्छ है। यो सिजाक हादा सुरु गर्नु। सिछङ नगरसभा भवन, सिछङ नगरसभा भवन। सिन्छङ फाङभव आवेदन गर्ने तरिका, सिन्छङ फाङभव आवेदन गर्ने तरिका। सिल्ले हाम्निदा माफ गर्नुहोस्, सिल्ले हाम्निदा माफ गर्नुहोस्। त्यस्तै सिंहाल्ला अ भनेको छ, सिंहाल्ला है, सिंहाल्ला भनेको श्रीलङ्काको भाषा। आन्ने जानकारी, आन्ने जानकारी। आन्जन खेयुक सुरक्षा तालिम, आन्जन खेयुक सुरक्षा तालिम। अनसोथोङ भाषाको सञ्चार, अनसोथोङ भाषाको सञ्चार। अल्लुन छिटो, अल्लुन छिटो। यन्सुपादा अभ्यास गर्नु, यन्सुपादा अभ्यास गर्नु। यल्लिदा आयोजना हुनु, यल्लिदा आयोजना हुनु, खुल्नु। त्यस्तै याल्सिमी भनेको मेहनत साथ, निरन्तर, लगातार, लगनशीलताका साथ भन्ने हुन्छ। याल्सिमी भनेको मेहनतका साथ। त्यस्तै यङ अङ्ग्रेजी भाषा, यङ अङ्ग्रेजी भाषा। वैगुकिन खुल्लो छा छिवन खिग्वान है। यसलाई तालिम कार्यक्रम भनियो, विदेशीको लागि दिने तालिम कार्यक्रम। वैगुकिन भनेको विदेशीहरू भयो, अनि विदेशी कामदार। वैगुकिन खुल्लो छा भनेको चाहिँ विदेशी श्रमिक, अनि छिवन खिग्वान भनेको सहायता केन्द्र, सहयोग संस्था भन्न सकियो है। वैगुकिन खुल्लो छा छिवन खिग्वान चाहिँ विदेशी श्रमिक सहयोग संस्था भनेर भन्नुहोस् है। वैगुकिन खुल्लो छा छिवन खिग्वान भनेको विदेशी श्रमिक सहायता केन्द्र अथवा सहयोग केन्द्र संस्था भन्न सकियो। वैगुक इल्यक साङदाम सेन्थ विदेशी श्रम परामर्श केन्द्र, वैगुक इल्यक साङदाम सेन्थ विदेशी श्रमिक अथवा विदेशी श्रम परामर्श केन्द्र। उर्दू भनेको छ, उर्दू भन्ने भाषा छ, त्यसलाई उलु भन्न पनि सकियो र र नै भन्नु बेला उर्दू भनेको चाहिँ उर्दू भाषा। अनि उजुबेखुवा भनेको उज्बेकिस्तानको भाषा, उज्बेक भाषा। उजुबेखुवा भनेको उज्बेकिस्तानको भाषा। वनिन कारण, वनिन कारण। वनहादा चाहनु, वनहादा चाहनु। इदोङहादा स्थानान्तरण गर्नु, सार्नु। इदोङहादा स्थानान्तरण गर्नु, सार्नु। इदुल भनेको यी व्यक्ति, यी समूह, यिनीहरू भन्न सकियो। इदुल यी व्यक्ति, यी समूह, यिनीहरू। त्यस्तै इन्गिसाङ, इन्गिहादा लोकप्रिय हुनु, साङ भनेको पुरस्कार, लोकप्रिय पुरस्कार, इन्गिसाङ लोकप्रिय पुरस्कार। त्यस्तै इन्डोनेसिया, इन्डोनेसियाको भाषा, इन्डोनेसिया इन्डोनेसियाको भाषा। नेपालमाल भने जस्तै, नेपालको भाषा भने जस्तै इन्डोनेसियाको भाषालाई के भन्दो रहेछ? इन्डोनेसिया भनेर भन्छ। त्यस्तै छावन फोङसारु लादा स्वयंसेवा गर्नु, छावन फोङसारु लादा स्वयंसेवा गर्नु। त्यस्तै छगुङ भनेको अनुकूल है, आफ्नो अनुकूल अथवा अनुकूलन भन्नुहोस्। छगुङ भनेको अनुकूलन। त्यस्तै छन्ह्वा छप्सु फोनबाट आवेदन। अघिको फाङमुन छप्सु थियो, त्यो भनेको आफै गएर दिने आवेदन भयो भने छन्वा छप्सु भनेको फोनबाट दिने आवेदन। छुङ्गुक चिनिया भाषा, छुङ्गुक चिनिया भाषा। छुङ्गुप मध्यम तह, छुङ्गुप मध्यम तह। छुङ्गुप फान मध्यम वर्ग, अघि फान आदि पनि हुन्छ नि, वर्ग स्तर भन्ने पनि हुन्छ भनेको थिएँ नि मैले। छुङ्गुपान भनेको चाहिँ मध्यम वर्ग अथवा स्तर। छुङ्सो साना अथवा मझौला, छुङ्सो साना अथवा मझौला। छिगप हुल्यन भनेको छ हैन, हुल्यन भनेको रोजगारी तालिम, छिगप हुल्यन रोजगारी तालिम। छामगा थेसाङ सहभागीको लक्ष्य, छामगा थेसाङ सहभागीको लक्ष्य अथवा सहभागी लक्षित भन्न पनि सकिन्छ है। छामगा थेसाङ भनेर भन्दा छामगा फुन्या सहभागिताको शाखा क्षेत्र, छामगा फुन्या सहभागिता क्षेत्र अथवा सहभागिता शाखा। त्यस्तै छेगेजक भनेको सुव्यवस्थित, छेगेजक प्रणालीगत रूपमा अथवा सुव्यवस्थित रूपमा भन्न खोजेको, छेगेजक भनेको सुव्यवस्थित प्रणालीगत रूपमा नियमअनुसार भन्न खोजेको। छोगुप प्राथमिक तह, छोगुप प्राथमिक तह। छुक्चे भनेको महोत्सव अथवा उत्सव, छुक्चे महोत्सव अथवा उत्सव। त्यस्तै छुमछुदा नाच्नु नृत्य गर्नु, छुमछुदा नाच्नु नृत्य गर्नु। छोइसो हादा, छुइसो हादा रद्द गर्नु, छुइसो हादा रद्द गर्नु। खारुगिसुह यो किर्गिस्तान भन्ने देश छ नि, त्यहाँको भाषालाई चाहिँ के भनिन्छ? खारुगिसुह भनेर भनिन्छ। कम्प्युटर ख्योयुक कम्प्युटर तालिम, कम्प्युटर ख्योयुक कम्प्युटर तालिम। त्यस्तै खुमेरुह कम्बोडियन भाषा, खुमेरुह कम्बोडियन भाषा। थाइय थाइल्यान्डको भाषा, थाइय थाइल्यान्डको भाषा। त्यस्तै थेथुम भनेको थोङथिमोर भन्ने छ नि, पूर्वी टिमोर, त्यसको लागि चाहिँ के भन्दो रहेछ? थेथुम भनेको चाहिँ पूर्वी टिमोरको भाषा। त्यस्तै थोफिक फान टपिक कक्षा वर्ग, हाम्रो यो इपिएस टपिकको भन्न खोजेको के, थोफिक फान भनेको टपिक कक्षा वर्गको। थोङयक सबिसुरुल के अरे अनुवाद सेवा, थोङयक सबिसु भनेको अनुवाद सेवा। यो कस्तो भने अब कोरियामा गएर चाहिँ त्यहाँ अनुवादक हुन्छ नि, नेपाली अनुवादक, भाषा अनुवादक, हामीहरूले नेपालीमा भन्यो भने त्यसले चाहिँ उल्था गर्छ कि कोरियनमा, जसलाई चाहिँ थोङयक भनेर भनिन्छ दोभाषे। थोङयक सबिसु भनेको अनुवाद सेवा। थोङहेस मार्फत, थोङहेस मार्फत। त्यस्तै फोहाम समावेश, फोहाम समावेश। हाङ्गुक सानप इल्यक खोङदान एचआरडी कोरिया अथवा कोरियन मानव संसाधन विकास सेवा। हाङ्गुक सानप इल्यक खोङदान भनेको एचआरडी कोरिया, त्योभन्दा चाँडो सम्झिनुहुन्छ। हाङ्गुक कोरियन भाषा, हाङ्गुक कोरियन भाषा। हाङ्गुक ख्योयुक कोरियन भाषा तालिम, हाङ्गुक ख्योयुक कोरियन भाषा तालिम। हानबन एकपटक, हानबन एकपटक। त्यस्तै ह्यङसाए छाम्याहादा कार्यक्रममा सहभागी हुनु, ह्यङसाए छाम्याहादा कार्यक्रममा सहभागी हुनु। होइवा वार्ता कुराकानी, होइवा वार्ता कुराकानी। त्यस्तै ह्योयुलजक प्रभावकारी, ह्योयुलजक प्रभावकारी, ह्योयुलजक है प्रभावकारी। ह्युगेसिल आराम गर्ने कोठा, ह्युगेसिल आराम गर्ने कोठा। र हिमसुदा भनेर अन्तिममा छ, हिमसुदा भनेको बल प्रयोग गर्नु अथवा प्रयास गर्नु, हिमसुदा बल प्रयोग गर्नु अथवा प्रयास गर्नु।